कुनै पनि नेताले सत्तामा गएर आफ्नो सम्पत्ति सार्वजनिक गर्नुपर्ने हुन्छ र नेपालमा पनि केही नेताहरूले आफ्नो सम्पत्ति सार्वजनिक गरेका छन्। सो त साथीहरू, आजको यस भिडियोमा हामी नेपालका 10 जना धनी नेताहरूको बारेमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। उनीहरूको सम्पत्ति कति छ भनेर कोट्याउने प्रयास गर्नेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन चाहिँ नभुल्नुहोला। अब ढिला नगरी सिधै भिडियो सुरु गरौँ। नम्बर 10, बाबुराम भट्टराई। विक्रम सम्वत 2011 असार 4 गतेका दिन खोप्लाङ गोर्खा नेपालमा जन्मेका बाबुराम भट्टराई नेपालको पूर्व प्रधानमन्त्री तथा नयाँ शक्ति पार्टी नेपालका संस्थापक हुन्। भट्टराईले दिल्ली स्थित योजना तथा वास्तुकला विद्यालयबाट स्नातकोत्तर गरेका छन्। बाबुरामको सम्पत्तिको कुरा गर्नुपर्दा उनी हाल काठमाडौँमा भाडाको घरमा बस्छन् र गोर्खामा पनि कुनै घर छैन। उनीसँग सम्पत्तिको नाममा केही बैङ्कमा रकम, केही चल सामग्रीहरू रहेका छन्, जसको सरकारी मूल्य 50 देखि 60 लाखसम्म रहेको छ। त्यसै कारण उनी हाम्रो लिस्टको 10औं स्थानमा परेका छन्। नम्बर 9, पुष्पकमल दाहाल प्रचण्ड। प्रचण्डको जन्म कास्कीको पोखरामा एक ब्राह्मण परिवारमा घनश्याम दाहालको रूपमा भएको थियो। म्याट्रिक परीक्षाको क्रममा आफ्नो नाम परिवर्तन गरेर पुष्पकमल दाहाल नबनाएसम्म उनलाई घनश्यामको रूपमा चिनिन्थ्यो। पूर्व प्रधानमन्त्री प्रचण्डले कृषि विषयमा बीएससी गरेका छन्। उनको सम्पत्तिको कुरा गर्नुपर्दा उनीसँग पनि कुनै घर छैन। काठमाडौँमा भाडाकै घरमा बस्ने गर्छन्। उनीसँग चितवनमा 5 कट्टा जग्गा र केही सुन रहेको छ भने उनको कुल सम्पत्ति 1 देखि 1.5 करोडसम्म रहेको छ। नम्बर 8, खडग प्रसाद ओली अर्थात् केपी शर्मा ओली। नेपालका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको जन्म विक्रम सम्वत 2008 साल फागुन 11 गते झापामा भएको थियो। उनले झापाको आदर्श माविबाट 2028 सालमा एसएलसी उत्तीर्ण गरेका हुन्। उनी नेपालको प्रधानमन्त्री 4 पटक बनिसकेका छन्। उनले 14 वर्ष जेल जीवनका क्रममा राम्रो अध्ययन गरेका छन्। उनको सम्पत्तिको कुरा गर्नुपर्दा काठमाडौँमा घर, झापामा घर, केही गहना र क्यास जोड्दा 3 देखि 5 करोडसम्म रहेको छ। नम्बर 7, गगन थापा। नेपाली काङ्ग्रेसका युवा नेता गगन थापा प्रखर वक्ता मानिन्छन्। उनको जन्म सन् 1976मा काठमाडौँ नेपालमा भएको थियो। उनले विद्यालय उमेरमा डाक्टर इन्जिनियर बन्ने सोच राखेका थिए, तर 2046 सालको आन्दोलनमा सक्रिय भएर लागेपछि उनले राजनीतिमा जाने सोच बनाए। उनको सम्पत्तिको कुरा गर्नुपर्दा काठमाडौँमा घर जग्गासहित 4 देखि 6 करोडसम्म रहेको छ। नम्बर 6, रवि लामिछाने। नेपालका पूर्व गृहमन्त्री रवि लामिछाने राजनीतिमा आउनुअघि टेलिभिजन प्रस्तोता तथा बिजनेसम्यान थिए। उनी 2078मा सम्पन्न प्रतिनिधि सभा चितवन 2बाट निर्वाचित भएका थिए, तर केही नागरिकता र पासपोर्टका समस्या आएकाले उनको सांसद पद बर्खास्त भएको थियो। पछि उपनिर्वाचनमा निर्वाचित भए। उनको सम्पत्तिको कुरा गर्नुपर्दा घर जग्गा गरी बैङ्कको ब्यालेन्स सम्पूर्ण जोड्दा 6 देखि 8 करोडसम्म रहेको छ। नम्बर 5, रामचन्द्र पौडेल। नेपाली राजनीतिज्ञ र नेपालको तेस्रो निर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलको जन्म विक्रम सम्वत 2001 असोज 29 गते ब्यास नगरपालिका तनहुँ जिल्लामा भएको थियो। उनी प्रतिनिधि सभाको सभामुख, उपप्रधानमन्त्री लगायत नेपाल सरकारको विभिन्न मन्त्री भएर कार्य गरिसकेका छन्। पञ्चायत विरोधी आन्दोलन गरे बापत 13 वर्ष जेल जीवन बिताएका रामचन्द्र पौडेलले त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तरसम्मको अध्ययन गरेका छन् भने उनको कुल सम्पत्ति 8 देखि 9 करोडसम्म रहेको छ। नम्बर 4, शेरबहादुर देउबा। नेपालका पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा नेपालको 5चोटि प्रधानमन्त्री बनिसकेका छन् भने देउबाको जन्म सन् 1946 जुन 13 का दिन डडेलधुरा नेपालमा भएको थियो। नेपाली काङ्ग्रेसको संसदीय दलको समेत नेतृत्व गर्दै विक्रम सम्वत 2052 सालमा पहिलोपटक नेपालको प्रधानमन्त्री बनेका देउबा लन्डन युनिभर्सिटीबाट अर्थशास्त्र र राजनीतिशास्त्रमा स्नातकोत्तर गरेका छन्। पञ्चायती कालमा देउबा राम्रो वक्ता मानिन्थे, तर जिब्रोमा करेन्ट लगाइएका कारण उनी स्पष्ट वक्ता छैनन्। उनको सम्पत्तिको कुरा गर्ने हो भने काठमाडौँ, कञ्चनपुर, महेन्द्रनगर र डडेलधुरामा घर जग्गा रहेको छ भने उनको कुल सम्पत्ति 9 देखि 10 करोडसम्म रहेको छ। नम्बर 3, बालेन शाह। बालेन शाहको जन्म विक्रम सम्वत 2046 वैशाख 14 गते नरदेवी काठमाडौँमा भएको थियो। उनको नारायणको नाम बालेन्द्र शाह हो। विक्रम सम्वत 2079 साल जेठदेखि काठमाडौँ महानगरपालिकाको प्रमुखको रूपमा काम गरिरहेका बालेनले अहिले मेयर पदबाट राजीनामा दिइसकेका छन्। बालेन शाह एक राजनीतिज्ञ मात्रै नभएर ऱ्यापर, लेखक, निर्देशक र स्ट्रक्चर इन्जिनियर पनि हुन्। बालेन शाह नेपालका धनी नेताहरूमध्येका एक हुन्। बालेन शाह थुप्रै ठाउँमा पैसा कमाउने गर्छन्। उनको आय स्रोतको कुरा गर्नुपर्दा social media, business, structure engineering साथसाथै केही भाडाको पैसा पनि आउने गर्दछ भने उनको कुल सम्पत्तिको कुरा गर्नुपर्दा काठमाडौँमा घर जग्गा, महोत्तरीमा सयौँ बिघा जग्गा रहेको छ, जसको सरकारी मूल्य करिब 80 देखि 100 करोडसम्म हुन जान्छ। नम्बर 2, गोपाल हमाल। धनगढीका मेयर र बिजनेसम्यान गोपी हमाल राजनीतिज्ञ र सामाजिक कार्यकर्ता हुन्। उनले स्वतन्त्र उम्मेदवारको रूपमा आफ्नो उम्मेदवारी घोषणा गरेर 2079को चुनावमा 51% भन्दा बढी मत प्राप्त गरेर जितेका थिए भने उनीसँग धनगढीमा घर जग्गा, बिजनेस रहेको छ, जसको भ्याल्यु आजको दिनमा 200 देखि 400 करोडसम्म रहेको छ। नम्बर 1, विनोद चौधरी। विनोद चौधरी नेपाली नेतामा मात्रै होइन, नेपालकै सबैभन्दा धनी व्यक्ति हुन्। उनी एक उद्योगी, अर्बपति, राजनीतिज्ञ र समाजसेवी हुन्।
उनको जन्म 14 अप्रेल 1955 का दिन काठमाडौँ नेपालमा भएको थियो भने हाल 68 वर्षका छन्। उनी नेपाली काङ्ग्रेसका पूर्व सांसद हुन्। उनको सम्पत्ति 1.4 बिलियन अर्थात् करिब 18,400 करोड नेपाली रुपैयाँका मालिक हुन्। त्यसै कारण उनी नेपालको सबैभन्दा धनी नेतामा गनिन्छन्। साथीहरू, भिडियो यहाँसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। हामीले बनाएको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्न चाहिँ नभुल्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन चाहिँ नभुल्नुहोला। Thanks for watching.